नमस्कार सबैजनालाई। हेर्नुहोस् आज पनि के भन्छ के अरे पामवेलको दानाहरू यो अघि मैले उचालिसकेँ। पामवेलको दानाहरू यी देखिहाल्नुहुन्छ, यस्तो छ यी। र यता मेरो मोटर बाइक, अनि त्यो भन्छ आङकोङ बेको आङकोङ, अनि यसलाई भन्छ चाङकोल।
Semprot terus ini.
Iyalah. Sana udah siap belum?
Sana Pak Bari masuk tadi pagi.
Oh, udah masuk.
Masuk Pak Bari.
अनि यता कामदारहरू,
Ini.
यहाँको कामदारहरू,
Ocor rekam-rekam. मैले आफूलाई बोलाएकै छैन।
यहाँको कामदारहरू यस्तो छ। एकछिन काम गरो, 1 घन्टा काम गरो, 2 घन्टा बस्छ।
यो pinggir
त्यही भएर अनि अब बाटोहरू यस्तो छ, अरू ठाउँबाट यो अलिक मसिनो ढुङ्गाहरू मिसिएको माटो किनेर ल्याएर लगाउँछ। अनि अब यिनीहरू फर्किन लागेको होला, अहिले 4 बज्दैछ। हुन त अब ठेक्कामा हो, जति काम गरे नि यिनीहरूलाई नि त हो, मेरो लागि होइन, तर ढिलो काम सकिदिन्छ। त्यही भएर तपाईँहरूले देखिहाल्नुहुन्छ, यहाँदेखि उता कतै पनि म जता फर्के पनि यो पमवेलको खेती नै मात्रै छ। ल हेर्नुहोस्, दायाँ बायाँ किरी कानन अगाडि पछाडि एउटै भन्दैछ। किरी कानन भनेको मैले मात्रै भुलेर भने, lupa aku tadi bilangnya makanya.
Kirain sama aja bahasa kiri kanan.
Aku masih ngomong bahasa Nepal, tapi दायाँ बायाँ artinya kiri kanan.
Kanan.
Larinya aku ke kiri kanan pula.
Kirain sama artinya.
Itulah, jadi देखिहाल्नुहुन्छ हजुरहरू पनि। अब छोडिदिनुहोस् नेपाल, अब इच्छुक आउनु हुनेले आउनुहोस्, यहीँ गरेर खानुपर्छ है। एकचोटि लगाउने हो, 30 वर्ष 35 वर्ष, थोरैमा थोरै 35-30 वर्ष पुगिहाल्छ। अनि हेर न, 4 बजेको 4 बजे नै हिँड्छ यसरी। अनि के भन्ने छ कामदारहरू इन्डोनेसियामा, नेपालीहरू काम छैन भने आउनुहोस्, 10-15जना 20जना आउनुहोस्, काम छ ल, काम छ है। अनि यो चाहिँ के भन्छ हाम्रो नेपालमा, माङ्गा के भन्छ, आँप, आँपको रुख हो। त्यो चाहिँ रामबुतानको रुख हो, यो चाहिँ कटारको रुख हो, फलफुल हो यो। अरू रुख चाहिँ फलफुल काफी हुन्छ, तर यहाँ बाँदर लाग्छ। त्यो बाँदर लागेपछि केही फल नै दिँदैन। आँप दह्रो हुन्थ्यो यसमा, आँप पनि छैन। कामदारहरू गइसके। यी पामवेलको दाना हेर्नुहोस्, यहाँ भन्छ क्लापा सावित। पामवेलको दाना भनौँ कि पामवेल भनौँ त्यो त थाहा छैन। त पामवेल भनेको त त्यो इङ्ग्लिसमा भनेको नि भाषा, इङ्ग्लिस भाषामा। ल हेर्नुहोस्, अनि तपाईँ के भन्न चाहनुहुन्छ यो पामवेलको बारेमा, भन्नुहोस् त।
केही भन्न चाहन्न म, रुगा लागिरहेको छ मलाई। अब यता एउटा घर बनाइदिनु, अनि एउटा कान्छी यता एउटा कान्छी बिहा गरिदिनु, अनि यता जग्गा लिएपछि एउटा कान्छी यता एउटा उता एउटा, कहिले यता कहिले उता गर्नुपर्छ भन्छु म। त्यति भन्दै ल, त्यति हो। म यहाँभन्दा बोल्दिनँ, रुगाले एकदम सताइरहेको छ मलाई, बिसरी बिमारी लागेको छ।
त्यति
अब यो रुगाको औषधि
किन रुगाले सताएको त? त्यो नाक घरतिर छोडेर आएको भए भइहाल्थ्यो नि त।
हो के अरे, अब छोड्न सकिएन, सुक्नु पर्ने यतातिर।
त्यही भएको कारणले गर्दाखेरि ल हेर्नुहोस्, उतातिर पनि अब जाने हो। ल हेर्नुहोस्, सबै चिज हुन्छ यहाँनिर हुनको लागि सबै चिज हुन्छ, राम्ररी हुन्छ। बाटो यस्तै छ। हिजो बेलुका कसरी पानी आयो भन्छ भनेदेखि दह्रो पानी आयो क्या यहाँनिर, दह्रो पानी आयो। ल हेर्नुहोस्, यता रुखै रुख छ। ल हेर्नुहोस्, देखिहाल्नुहुन्छ बाटोहरू पनि यस्तै छ जिन्दगीमा। ए देखिहाल्नुहुन्छ रुखहरू। यसमा पैसै पैसा हुन्छ है, अरू केही पनि होइन। अब ढाँटेर भनिँदैन, देखेको कुरा भएको कुरा सबै गर्ने हो। पैसै पैसा हुन्छ यहाँनिर, अरू केही पनि हुँदैन। ऊ त्यो बोटमा हेर्नुहोस्, हजुरलाई म देखाइदिन्छु, सट्ट लगाएर अलिक तानेर। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो यति अल्को छ, अल्को धेरै अल्को छैन, 6-7 मिटरको छ। ल हेर्नुहोस् त, फलेको फलेकै, काटेको काटेकै, त्यस्तो छ। यस्तो तरिकाले काम गर्नुपर्छ। ल हेर्नुहोस् त, यस्तो तरिकाले काम गर्नुपर्छ। यो चाहिँ कटारको रुख, हाम्रो नेपालमा भन्छ कटार, यहाँ भन्छ के पो भन्थ्यौ, नाङ्का। यहाँ भन्छ नाङ्का, यहाँ भन्छ नाङ्का, नाङ्का भन्छ। ल हेर्नुहोस्, यो भन्दा अरू रुखै छैन, सबै यस्तो। अब फोनै आफ्नो त यस्तो छ, के गर्नु। नेपालको 40,000 लगाएर किनेको, 5वटा फोन छ घरमा, एक एकवटा नानीहरूको। हेर त, यहाँ तल झरेको रहेछ एउटा, त्यो ननिकालेर यो कसले यता लगेको रहेछ, यताको जुम्बातान भन्छ, यो पनि उता लगेको रहेछ। ठिकै छ। यो आँपको रुख हो, आँप जति हुन्छ, ऊ आँपको रुख छ। अनि सबैको रुख छ है यतातिर। ल सबैको रुख छ, तर हुन दिँदैन। ल हेर्नुहोस्, धुम्मा छ आज, धुम्मा छ। बुढा भइयो, के गर्ने, हात पनि गल्छ, हात पनि दुखिराखेको छ सुमन भाइलाई हान्दा हान्दा। यस्तै हो जिन्दगी। हेर्नु होला, सधैँभरि सधैँ म यस्तै तरिकाले देखाउने छु, यसरी नै देखाउने छु। तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्तै छ जिन्दगी। नेपालमा बसेको भए घाँस सोतार, डोको दाउरा घाँस गरेर जिन्दगी जान्थ्यो होला। तर जे होस्, कुकुरले नपाउने दुःख भन्छ, त्यो दुःख पाएर पनि आज आएर यति 10-15 जनालाई काम लगाएर, काम दिएर खाइँदैछ। चर्खा भनेको घुम्छ, सधैँ दुःख भएर मात्रै हुँदैन, कहिले सुख पनि हुन्छ भन्थ्यो, हो रहेछ। अलिक अहिले अब सुखै छ भनौँ। अनि ल हेर्नुहोस्, ए अब घाम यता डाँडामा पुगिसक्यो है, त्यो चाहिँ घाम हो। यहाँको हरियाली वातावरण यस्तै छ। वातावरण भन्छ कि ब्रान भन्छ थाहा छैन पनि, भुलिसक्यो, के गर्ने, माफ गर्नुहोला, यस्तै छ। ल हेर्नुहोस्, यो चाहिँ बेर्ना, आफै उम्रेको बेर्ना है यो चाहिँ। ए बेर्ना यो बाटोको छेउमा, यसलाई त उखेलेर फालिदिने। अनि यतातिर पनि छ, यो आफै उम्रेको, यसको दाना झरेर यी आफै उम्रेको बेर्नाहरू छ। ल हेर्नुहोस्, राम्ररी हेर्नुहोस्, यस्तै यस्तै भिडियो लिएर आउनेछौँ, जे देख्यो त्यही देखाउनेछौँ। सत्य सत्य मात्रै, साँचो साँचो मात्रै, त्यो झुटो झुटो देखाएर पैसा कमाउनु छैन। यसरी नै यहाँको बारी फेरि जे लगाए त्यही हुन्छ क्या, जे रोप्यो त्यही हुन्छ। हस् त, हस् त, म नेपालीको छोरा हुँ। नेपाल देशलाई अहिलेसम्म पनि माया गरिरहेको छ। मिलेछ र भएछ भने अर्को साल नेपाल आउनेछ। जय नेपाल, जय गोर्खाली, जय देश। भन्छन् बाजेको पालोमा 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि भन्थे नि, झन्डै झन्डै त्यस्तो भएको थियो। तर अहिले गयो त्यो बुढाको धोक्रो काँधैमाथि गयो। ठिक छ, धन्यवाद, नमस्कार।